प्रश्न आफूलाई पनि, आफ्नालाई पनि, प्रश्न पराईलाई पनि, परिवेशलाई पनि। समयसँगै थुप्रै सडकहरू बने, घरहरू बने, सहरहरू बने। समयसँगै थुप्रै सडकहरू बने, घरहरू बने, सहरहरू बने, तर बनेन धेरैका सपना साकार, बनेन धेरैका सपना साकार। हिजो जस्तो थियो आज पनि उस्तै छ हाल, हिजो जस्तो थियो आज पनि उस्तै छ हाल। अह, भत्किएन वर्गहरू बीचको पर्खाल, भत्किएन वर्गहरू बीचको पर्खाल। सरकार कति अग्लो धरहरा ठड्याएपछि देखिन्छ विभाजनको गहिराई र पुरिन्छ विभेदको खाडल। कति अग्लो, कति अग्लो धरहरा ठड्याएपछि देखिन्छ विभाजनको गहिराई र पुरिन्छ विभेदको खाडल। तन्त्र फेरियो, मन्त्र फेरियो, नारा फेरिए, नेता फेरिए, केही सर्वहारा भनिने पनि फेरिए, तर फेरिएन व्यवहार। किन यस्तै हुन्छ बार बार, नेताको लाचारी, नागरिकको हार। सरकार कति लेनको कति लामो बाटो बनाएपछि अथवा कति लामो रेलको कति लामो ट्रेल बनाएपछि, कति जहाज उडे भने अथवा कति जहाज तैरिए भने छोटिन्छ महल र झुपडी बीचको दूरी। कति लेनको कति लामो बाटो बनाएपछि छोटिन्छ महल र झुपडी बीचको दूरी। कति लामो रेलको कति लामो ट्रेल बनाएपछि छोटिन्छ महल र झुपडी बीचको दूरी। सरकार कति घुस खाएपछि सकिन्छ घुसियाहरूको चोरीफोरी, कति भ्रष्ट भएपछि प्रष्ट हुन्छ पथ र पुरा हुन्छ तिमीले खाएको शपथ। कति कति घुस खाएपछि, कति घुस खाएपछि सकिन्छ घुसियाहरूको चोरीफोरी, कति भ्रष्ट भएपछि प्रष्ट हुन्छ पथ र पुरा हुन्छ तिमीले खाएको शपथ। सरकार कहिले पुरा हुन्छन्, कहिले कहिले पुरा हुन्छन् संविधानका धाराका विभारा र बन्छौ सबै नागरिकको सहारा, र बन्छौ सबै नागरिकको सहारा। यो कविता मैले झन्डै एक वर्ष अगाडि लेखेको थिएँ। मलाई लाग्थ्यो यो प्रश्नहरू अब सोध्नुपर्ने छैन, यो प्रश्नहरू असान्दर्भिक हुनेछन्, तर दुःखको कुरा झनै सान्दर्भिक भएर आएका छन्। मैले यसमा सानो कविता अंश जोडेको थिएँ, मेरो कामना लेखेको थिएँ। अन्त्यमा म एक नागरिक कामना गरिरहेको छु। मेरो यो कविताको मृत्युको जहाँ अभावका अभिलेखहरू छन्, सरकार म कामना गरिरहेको छु मेरा कविताका अक्षरहरू मेटियोस्, मेरा कविताका अभावका अक्षरहरू मेटियोस् र झुपडीहरू महल बन्ने गरी तिम्रो उपस्थिति होस्, र झुपडीहरू महल बन्ने गरी तिम्रो उपस्थिति होस्। यो कामना म गरिरहनेछु जबसम्म पुरा हुँदैन। यो कवितालाई मैले अङ्ग्रेजीमा अनुवाद पनि गरेको थिएँ। सही गरेँ या छैन मलाई थाहा छैन, तर यहाँहरू समक्ष अनुवाद प्रस्तुत गर्ने अनुमति चाहन्छु। In course of time, so many roads constructed, so many buildings built, so many cities developed in course of time. But the dreams of so many people are still unfulfilled. The dreams of so many people are still unfulfilled. Same situations exist today, exactly what's before. The worst, worst, worst. Despite the expectation for the best, unbroken wall of classes still exists, still exists the unbroken wall of classes. Sarkar, after how tall Dharara will have erected, then seen the depth of divisions and abolished all types of discriminations. In course of time, systems changed, slogans changed, but behavior unchanged. Why the same things happen time and again? Why people are being defeated, leaders arbitrary habits remain? Sarkar, after how long a highway of how many lanes, after how long trail of rail will have constructed, or after how many planes fly above the sky, or after how many ships sail in the seas, then certain the distance between castle and cottage, After how long highway of how many lanes, then certain the distance between castle and cottage. After how long trail of rail will have constructed, then certain the distance between castle and cottage. Sarkar, after how much bribery, then ended the insolence of bribers. After how much being corrupted, then cleared the path. Sarkar, after how much bribery, then ended the insolence of bribers. After how much being corrupted, then cleared the path, and you fulfill your soul, then you can govern well. Sarkar, when will be fulfilled the provisions of constitutions? When? When will be fulfilled the provisions of constitutions? And you will become the real friend of citizen, and you will become the real friend of citizen. Thank you. मैले सँगै आफ्नो केही चाहना पनि व्यक्त गरेको थिएँ, जुन अगाडि पनि उल्लेख गरेँ। सरकार, I'm wishing the death of my poem. म कामना गरिरहेको छु मेरो कविताको मृत्युको। Where archives of absence are, letters of lacks are, जहाँ अभावका अक्षरहरू छन्, अभिलेखहरू छन्। I'm wishing your meaningful presence so you can transform hearts into mansions, so you can transform hearts into mansions. म कामना गरिरहेको छु तिम्रो अर्थपूर्ण उपस्थितिको, तिम्रो अर्थपूर्ण प्रस्तुतिको। तब तिमीले झुपडीहरूलाई महल बनाउन सक्नेछौ, महलमा रूपान्तरण गर्न सक्नेछौ। म त्यस्तो खालको कामना गरिरहेको छु। यसरी झन्डै एक वर्ष अगाडि मैले लेखेको थिएँ र अङ्ग्रेजीमा अनुवाद गरेको थिएँ। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अरू त अब अहिले कोरोनाको महाव्याधिबाट हामी सबै प्रभावित छौँ। सङ्क्रमण हुनबाट बच्नका लागि सचेत बनौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ, सृजनशील बनौँ। सबैमा प्रेम। Love you all. Take care. Bye.